भाग्य, समयको खेल र हाम्रो लापरवाहीले कही बार हामीलाई समस्यामा पुर्याउँछ र हामीलाई पीडा पनि दिन्छ। र हामी कहिले हाम्रा मित्रसँग, कहिले आफैसँग, कहिले ईश्वरसँग केवल एउटै प्रश्न सोध्छौँ, किन? किन मसँग नै यस्तो भयो? यो प्रश्नको उत्तर कसैसँग पनि छैन। यो प्रश्न एउटा चक्रव्यूह झैँ हुन्छ र यसबाट निस्कने बाटो पनि एउटै प्रश्नबाट नै आउँछ। यदि यस्तो अनुभूति भयो भने स्वयंलाई प्रश्न गर्नुहोस् कि अब म त्यस्तो के गरौँ त्यस पीडाको अन्त्य होस्। यदि मार्गमा बाधा आयो भने यो प्रश्न नगर्नुहोस् कि बाधा म समक्ष नै किन आयो। त्यसको साटो यो बुझ्नुहोस् कि त्यस बाधाबाट कतिजना अगाडि पनि बढेका छन्। अगाडि बढ्नका लागि पाउले धरतीलाई पछाडि धकेल्नुपर्छ। जो बितेर गयो त्यसको पीडाको मलहम बितेको समयमा छैन, आउनेवाला भविष्यमा मिल्नेवाला छ। वर्तमानलाई अतीतको अन्यायमा शोक मनाउन व्यतीत नगर्नुहोस्। वर्तमानको उपयोग यो सोच्नमा गर्नुहोस् कि त्यस्तो के गर्नुपर्छ कि भविष्यमा कोही अरूले त्यो पीडा सहनु नपरोस्।